मान्य सभामुख महोदय, कर्णाली प्रदेश सभाको यस गरिमामय सभामा समय उपलब्ध गराउनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। माननीय सदस्यज्यूहरूले विशेष समयमा कर्णाली प्रदेश सभामा विपदको सन्दर्भमा उठाउनु भएको विषयमा प्रदेश सरकारको विपदसँग सम्बन्धित आन्तरिक मामिला तथा कानुन मन्त्रीको जिम्मेवारी आफूसँगै रहेकोले यस सम्मानित सभामा उठेका विषयहरूबारे आफ्ना धारणाहरू राख्न यहाँ उपस्थित भएको छु। सभामुख महोदय, मनसुन सुरु भए यता बाढी पहिरो लगायत प्राकृतिक विपदको चपेटामा परेका छौँ, जसका कारण जनधनको क्षति भएको छ। यस दुखद घडीमा विपदमा परी ज्यान गुमाउनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारजनप्रति गहिरो समवेदना व्यक्त गर्दछु। साथै सम्पूर्ण घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। कर्णाली प्रदेश नेपालकै 7वटा प्रदेशमध्ये विपद जोखिमका दृष्टिकोणले उच्च जोखिममा रहेको प्रदेश हो। पछिल्ला विभिन्न अध्ययनहरूका अनुसार विपदबाट हुने मानवीय क्षतिमा कर्णाली प्रदेश राष्ट्रिय औसतभन्दा उच्च रहेको देखिन्छ। नेपालमा विपदबाट हुने मृत्युदर प्रति लाख जनसङ्ख्यामा 1.7 छ भने कर्णाली प्रदेशमा यो दर 5 जना हुन आउँछ। कठिन भौगोलिक बनावट, प्रतिकूल मौसम, छरिएर रहेका बस्तीहरू, पूर्वाधारको अभाव तथा विपदको पूर्व तयारी र प्रतिकार्यको प्रभावकारी योजनाको अभाव आदिका कारण कर्णालीमा विपदमा परी वर्षेनी ठूलो धनजनको क्षति हुने गरेको छ। सभामुख महोदय, अब विपदका कारण पछिल्लो समय कर्णालीमा भएको क्षतिको विवरणबारे जानकारी दिने अनुमति चाहन्छु। सामान्यतया मनसुन सुरु भएको 2081 जेठ 28 गतेलाई आधार बनाएर मिति 81 जेठ 28 गतेदेखि 81 साउन 27 गतेसम्म मनसुन जन्य विपदबाट भएको देहाय बमोजिम क्षतिको विवरण प्राप्त भएको जानकारी गराउन चाहन्छु। कर्णाली स्थित विभिन्न जिल्लाहरूबाट प्राप्त जानकारी अनुसार यस वर्षको मनसुनजन्य विपदका कारण हालसम्म 10 जनाको मृत्यु भएको छ भने 1 जना बेपत्ता हुनुभएको छ। त्यस्तै विपदका कारण 21 महिला र 34 पुरुष गरी 55 जना घाइते भएकोमा उपचारपछि सबै नागरिकहरू घर फर्किसकेको जानकारी प्राप्त भएको छ। सभामुख महोदय, मनसुनजन्य विपदका कारण यस वर्ष प्रभावित हुने परिवार सङ्ख्या 145 रहेको छ, जसमा निजी आवासतर्फ 90वटा पूर्ण रूपमा क्षति भएको छ भने 59वटा घरमा आंशिक क्षति भएको विवरण प्राप्त भएको छ। त्यस्तै सार्वजनिकतर्फ 10वटा पूर्ण रूपमा र 6वटा आंशिक रूपमा क्षति भएको छ। यो अवधिमा विपदका कारण 257वटा पशु चौपाएको मृत्यु भएको छ। विपद व्यवस्थापन तथा न्यूनीकरणको लागि संविधान त तिनै तहका सरकारको क्षेत्राधिकारभित्र पर्दछ। क्षेत्राधिकारको हिसाबले हाम्रा कामको प्राथमिकता भए पनि हाम्रो साधन र स्रोत र पहुँचको हिसाबले हामी बीचको सरकारका रूपमा गणना हुँदा रहेछौँ। त्यसैले कतिपय अवस्थामा साधनको स्रोतको अभाव त कतिपयमा हाम्रो सिधा पहुँचको अभावमा पनि विपदका कामहरूमा प्रदेश सरकारको प्रभावकारितामाथि प्रश्न उठ्दै गरेको विद्यमान अवस्था देखिन्छ। यी विषयहरूलाई मध्यनजर गर्दै विपद व्यवस्थापन तथा न्यूनीकरणमा प्रदेश सरकारको अझ प्रभावकारिता बनाउने कुरामा ध्यान गएको कुरा म यो सभा समक्ष राख्न चाहन्छु। आफ्नो साधन स्रोत, क्षेत्राधिकार तथा कानुनी प्रावधानका यावत विषयहरूलाई ध्यानमा राख्दै छोटो अवधिमा भए पनि प्रदेश सरकारले विपद व्यवस्थापन तथा न्यूनीकरणको क्षेत्रमा महत्त्वपूर्ण काम गरेको छ। 1. विपद जोखिम सामूहिक दुर्घटना बिमालाई निरन्तरता दिएको छ। सामूहिक बिमा बापत हालसम्म 6 करोड 90 लाख रकम प्रदान गरिएको छ। गत आर्थिक वर्षमा मात्रै विपदका कारण ज्यान गुमाउने मृतकका नजिकका 166 जना हकदारहरूले रु 2 लाखको दरले 3 करोड 72 लाख बिमा रकम प्राप्त गरेका छन्।
विपद घटनामा आपतकालीन उद्धारको काममा प्रभावकारी बनाइएको छ। अति आपतकालीन विपदका घटनामा आवश्यकता अनुसार हेली उडान मार्फत मानवीय उद्धारहरू गरिएको छ। गत आर्थिक वर्षमा उद्धार कामको लागि नेपाली सेनालाई रु 22,76,000 भुक्तानी गरिएको छ। विपदका कारण हुन सक्ने मानवीय एवं भौतिक क्षतिलाई मध्यनजर गर्दै विपद उद्धार राहत कार्यविधि 2079 बमोजिम 10 जिल्लाका जिल्ला प्रशासन कार्यालय मार्फत गत आर्थिक वर्षमा 5 करोड 35 लाख निकासा भएकोमा 89,56,000 वितरण भई हाल 4 करोड 45,44,000 सम्बन्धित कार्यालयमै रहेको जानकारी प्राप्त भएको छ। कार्यविधि अनुसार सम्बन्धित कार्यालयलाई रकम वितरणको लागि ताकेता पनि गरिएको छ। विपदबाट हुने निजी आवास क्षतिका कारण नागरिक घरबारविहीन हुने अवस्थाको अन्त्य गर्न यस वर्षदेखि प्राथमिकताका आधारमा निजी घरहरूको जोखिम बिमा कार्यक्रम कार्यान्वयनमा ल्याइने तयारी भइरहेको छ, जसको लागि रु 5 करोड बजेट विनियोजन गरिएको छ। प्रदेशको हालको विपदको अवस्थामा का बारेमा प्रदेशका चारै सुरक्षा निकाय र प्रदेशका 10वटै प्रमुख जिल्ला अधिकारी लगायत सुरक्षा निकायका प्रमुखसँग विपदको अवस्थाबारे आवश्यक समन्वय गरिएको छ। यसबीचमा मैले प्रदेश तहका सुरक्षा प्रमुखसँग औपचारिक र जिल्ला तहका प्रमुखसँग भर्चुअल माध्यमबाट छलफल र परामर्श गरिएको छ। विपदका कारण हुन सक्ने सम्भावित जोखिममा राहत र उद्धारको लागि सङ्घीय सरकारसँग समेतको सहकार्यमा प्रदेश विपद घरमा विपदसँग सम्बन्धित न्यूनतम सामग्रीहरू भण्डारणमा सहकार्य गरिएको छ। विपद व्यवस्थापनका क्षेत्रमा प्रदेशमा गठित सबै विषयगत समूहहरूलाई क्रियाशील बनाई मनसुनबाट हुन सक्ने क्षतिलाई न्यूनीकरण गर्न सचेतनामूलक सन्देश प्रवाह गर्ने, उद्धार राहत तथा पुनर्स्थापनाका लागि आवश्यक सामग्री एवं जनशक्ति सहित तयारी अवस्थामा राख्नका लागि सरकारवालाहरूसँग समन्वय गरिएको छ। मनसुन जन्य विपदबाट हुन सक्ने सम्भावित जोखिमको पहिचान एवं विश्लेषण गरी सोको प्रतिकार्यका लागि तयारी अवस्थामा रहन र विपद जोखिमका अवस्था, स्रोत साधनको अवस्था, विपद घटना पश्चात समयमा सो सम्बन्धी सूचना एवं विपद व्यवस्थापनका लागि गरिएका कार्यको विवरण नियमित रूपमा पठाउन जिल्ला विपद व्यवस्थापन समितिलाई क्रियाशील बनाइएको छ। प्रदेश आपतकालीन कार्य सञ्चालन केन्द्रलाई क्रियाशील गराई राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्र, जिल्ला आपतकालीन सञ्चालन केन्द्र र स्थानीय आपतकालीन कार्य सञ्चालन केन्द्रसँग आबद्ध गराउन आवश्यकता अनुसारका कामहरू भइरहेको छ। सभामुख महोदय, मनसुन जन्य विपद लगायत सबै प्रकारका उद्धार, राहत तथा पुनर्स्थापनको काममा खटिनु हुने स्थानीय तहका जनप्रतिनिधि, सुरक्षाकर्मीहरू, स्थानीय राजनीतिक दलका स्वयंसेवी साथीहरू, रेड क्रस लगायत मानवीय सहायतामा संलग्न सरोकार सबैलाई प्रदेश सरकारको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। कर्णाली प्रदेशमा यस वर्षको मनसुन जन्य विपदका कारण भएका घटनाहरूमा प्रदेश सरकारले समन्वयात्मक ढङ्गले काम गरिरहेको र आगामी दिनमा हुन सक्ने यस्ता घटनाहरूमा उद्धार, उपचार तथा राहतका लागि सम्बन्धित निकायहरूसँग समन्वयात्मक ढङ्गले सहकार्य गर्दै आफ्ना संयन्त्रसहित सरोकारवाला सबैलाई थप क्रियाशील बनाउने कुरा यस गरिमामय सदनलाई जानकारी गराउन चाहन्छु। धन्यवाद।